गजबले हिजो मात्रै हाम्रो मिस्त्री सरले भन्दै हुनुहुन्थ्यो, आज हेर्दा हेर्दै निकाल्नु भयो त तपाईँहरूले निकै माथि।
ए हजुर, हिजो मात्रै आएको। निकाल्यो नि है, 2 फिट त नि।
अब गीत गाउने दिन छिटै आउँदैछ होइन?
होइन, गीत गाउनु त गर्नुपर्छ नि त। अब सेनिया पारुङमा पछि शनिबार जान्न।
ल दर्शक महानुभावहरू, साथीभाइहरू, यहाँनिर डम्बर कुमारी गेलालको घर चाहिँ श्रमदानबाट बन्दैछ। अस्ति पनि आएको थिएँ, अपडेट दिएको थिएँ तपाईँहरूलाई निकै।
गजबले हिजो मात्रै हाम्रो मिस्त्री सरले भन्दै हुनुहुन्थ्यो, आज हेर्दा हेर्दै निकाल्नु भयो त तपाईँहरूले निकै माथि।
ए हजुर, हिजो मात्रै आएको। निकाल्यो नि है, 2 फिट त नि। बिहानसम्म त नि।
दामी देखियो त।
हजुर
निकै रफ्तारमा काम गर्दै हुनुहुँदो रहेछ नि।
हजुर, यो अहिले हो।
के छ दिदी,
ठिक छ, एकदम ठिक छ बाबु,
आरामै हुनुहुन्छ?
आरामै।
घर बन्दैछ?
घर बन्दैछ है, अस्तिदेखि थालेको, अब यति पुर्याउनु भयो। भोलिलाई यहाँ अब रड कस्नु अरे।
राम्रो छ।
ठिक छ है बाबु, ठिक छ। यो सबै कुरो दाताको यो रगत पसिनाले यो मलाई पनि अलिकति भावुक बनाउनु भयो। हिजो पनि एकजना 70-80 वर्षको आमाले 25,000 पठाउनु भएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तुलसा मोड देख्नु भएछ। हामीले चाहिँ अस्ति गमला फुटेर चाहिँ अब मोड बनाएको थिएन, अलिक ठाउँ त्यस्तै भएर अनि प्लास्टिकमा रोपेको थियो।
रड हाल्नु
कति राम्रो पूजा गरेको तुलसाका मोठलाई भनेर 25,615 रुपियाँ पठाइदिनु भएको छ।
जाम
अनि उहाँलाई पनि धन्यवाद।
पोखरिन्छ होइन?
अब सबै मिस्त्री भाइहरूले अब कति दिन सक्नुहुन्छ, नातिहरू पनि खटिराखेका छन्। ठिकै छ नानी। अब बजेट के कसो छ कोषमा, अब यसले चाहिँ सकिन्छ कि सकिँदैन, थाल्न चाहिँ थाल्नु भइरहेछ। रड पनि निकै चाहिँदो रहेछ। यो बलकलाई पनि 17,000 कति पो भन्नुहुन्थ्यो कोनि सरले। मैले त देखेकै रहन्छु, यस्तो पो रहेछ त यो सबै, सजिलो हो कि अप्ठ्यारो हो कि डर हुन्छ अरे भुइँचालो भनेको सुन्छु।
राम्रो हुन्छ हजुर।
अनि मलाई अब जे होस्, मेरा दाताहरूले, भगवान् रूपी दाताहरूले चाहिँ राम्रै गरेको रहेछ।
मजाले देखिएको थिएन, अहिले चाहिँ त
इँटाको लाउनुभन्दा एउटा बलकमा लगाइदिउँ भन्ने चाहिँ अब मोगै भए पनि
हेर्नुहोस् है दर्शक महानुभावहरू, निकै
यस्तै छ।
ल हुन्छ दिदी।
छिटो रफ्तारमा चाहिँ हाम्रो यहाँनिर हाम्रो सरहरूले यहाँनिर हेर्नुहोस् त, कति मजाले काम गर्दै हुनुहुन्छ, निकै रफ्तारमा 2 दिनमै यति साह्रो।
2 दिनमा दिएको गाह्रो है।
यो चाहिँ मेरा यी छोराको छोरो अर्को कता गयो, ठिकै छन्।
यसरी चाहिँ उहाँले सहयोग गर्दै हुनुहुन्छ, घर लाउँदै हुनुहुन्छ। सबैजना चाहिँ यसरी खट्नु गएको छ, झुक्नु गएको छ। काम हुँदैछ।
यो यिनीहरू चाहिँ फिक्स रडहरू यहीँ हुन्छ है?
हजुर, फिक्स यहाँदेखि यहाँदेखि तपाईँको झ्यालको भएको फेरि
ए यो सबैमा राख्नु पायो भने झन् राम्रो हुन्छ होला कि के हुन्छ?
अनि यो यसको चाहिँ एक एक मिटर, एक एक मिटर। अनि यो।
अहिले यो लाइनमा फेरि घरको कामहरू धमाधम हुँदैछ, उता उताबाट हुँदैछ।
उहाँहरू त सिपहरू एकदम छिटो छ।
ल।
अब बनिसानले देश बन्छ त भनेर
यो एउटा क्युआर पार्टी क्युआर पार्टी भनेर कति गर्नुहुन्थ्यो। दार्जिलिङमा पुल बनियो हाम्रो। अब हिजो बिर्दा पार्कको चाहिँ हामीले उद्घाटन गरेर आयौँ। ए उद्घाटन अरे हामीले हिजो ज्येष्ठ नागरिकको चाहिँ किन वर्ष दिनको चाहिँ बर्थडे खाएर आइयो।
ज्येष्ठ नागरिकको होइन,
सुनिमा पारुङमा चाहिँ सुरु हुँदैछ।
अब त्यो बाँकी छ।
बाँकी विषय चाहिँ दह्रो भनेर चाहिँ यसरी दाताहरूले चाहिँ बनाइदिएर चाहिँ अब यहाँ बस्नलाई चाहिँ अब 2-4 दिनमा त बसी पो हाल्छु त, पार्टी पो खुवाउन सक्छु सक्दिनँ।
अब केही दिन पछाडि त मैजारो होइन, मैजारो भन्छ।
मैजारो अब पुगिसरी आएर गएर त म त मिडिया जे गरेर पनि पार्टी खुवाउने नै कसम गर्छु। एउटा देशको गहनु हजुरहरू धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
तपाईँहरूले नै गर्दा यो भएको हो, नभए हाम्रा यो देश विदेशमा बस्ने हाम्रा यी सहयोगी दाताहरू कहाँबाट चाहिँ चिन्जानुहुन्थ्यो त भन्नु न, मलाई कहाँबाट चिन्नुहुन्थ्यो।
हो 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 नि,
अनि त्यसले गर्दाखेरि सबै राम्रै छ बाबु। अब पार्टीको तपाईँलाई पनि खुवाउन पाएर अलिकति केही भएर भयो भने त म त आँट पनि पो गर्छु है।
हो है,
अब एउटा मिठो अमृत जस्तै खिर पकाएर खाँदा त भइगयो नि।
श्रमदाता हो नि होइन, देश बनाउन हिँडेको मान्छे
देश बनाउन हिँडेको मान्छे हिजो खिर खाइयो, त्यस्तै खिर पकाएर खुवाउन पाए पनि अमृत हो नि त खिर।
हो।
अनि त्यसले गर्दाखेरि अब यो चाहिँ आशा गरौँ बिस्तारो,
आशा गरौँ बिस्तारो होइन, अहिले नै खुलासा नगरौँ,
अहिले खुलासा नगरौँ। सहयोगी दाताहरू मन भयो भने मनमै छ।
मनमै छ, जे छ मनमै छ होइन।
एउटा मैले त ठट्टा गरेको है, सहयोगी दाता हो फेरि पनि पो खिर पकाउन खोजी गरिदिनु नभनिदिनु होला है। रमाइलो मान्छे रमाइलो गरिन्छ।
मनका धनी दाताहरू बरु यहाँनिर अभाव छ आर्थिकको होइन, सहयोग गर्नु होला।
दाताहरू हजुर हजुर अलिकति अभाव छ।
ठिकै छ। अब अलिकति कतैबाट चाहिँ यसो 5 रुपियाँ 10 रुपियाँ सहयोग गरिदिनु भयो भनेदेखि अलिक छिटो हुँदो होला, नभए रहने कुरा भइराखेको छ। अब त्यहाँ पनि हेरौँ, अब बनिँदैछ।
गीत गाउने दिन छिटै आउँदैछ होइन?
होइन, गीत गाउनु त गर्नुपर्छ नि त। अब शनिबार पारुङमा पछि शनिबार चाहिँ जान्न, आइतबार पनि ज्येष्ठमा जान्न। अब यो पनि मैले बोक्दैछु, श्रमदाता हो म पनि बोक्दैछु बिहान बेलुका।
भनेपछि भोलि बिहान चाहिँ यहाँको वडाको श्रमदाताहरू आउनुहुने अरे होइन?
उहाँलाई चाहिँ अलिकति के गर्नु बाबु भनेर हाम्रो यहाँ कमिटीको सचिवलाई चाहिँ भन्नु चाहिँ भोलि ल्याइदिनुहुन्छ होला दुई चारजना। अलिक गरमै हुँदो रहेछ क्या यो, हात खाएर खलाकुल पारिहाल्यो।
ठिक्क भित्र चाहिँ होइन ठ्याक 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 राखिदियो भने सजिलो नि त।
हजुर हजुर, राखिदियो भने त्यसमा चाहिँ अलिकति हुन्छ भनेर।
सङ्ख्यात्मक हिसाबले पनि दुई तिनजना त हुनुहुँदो रहेछ।
हजुर, त्यस्तै गर्नु पऱ्यो भन्दैछु है बाबु।
ल हुन्छ, thank you so much जानकारीको लागि।
ल ठिक छ बाबा, लु रमाइलो गरियो है लु।
रमाइलो पनि छ। ल दर्शकमानहरू अहिले चाहिँ ल हेर्नुहोस् है, यो हो नि त तरिका। समाज राष्ट्र बनाउने काम चाहिँ यसरी श्रमदाताहरूले गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु, यो निकै गजबको छ, यो अत्यन्तै राम्रो काम हो।
यो बजेटले गर्दा हेर्नु यति रहने भयो यतापट्टि, यो बजेटले गर्दाखेरि यति रहने भयो।
यता पनि देखाउने गरेको छु मैले फेरि। ल है दर्शक महानुभावहरू, यहाँनिर हाम्रो भाइहरूले पनि
अब काहीँ पुग्यो भने चाहिँ बनाउने कुरा चाहिँ छ।
यसलाई पनि
निकै राम्रो यहाँनिर घर बाँध्दै हुनुहुन्छ।
यो रह्यो नि त, अब यतिको एकजना गरेको त अलिक बजेट उठाउने एकैचोटि तान्ने भनेको थियो, अब त्यहाँदेखि चाहिँ रह्यो यति।
हिजो मात्रै मैले देखाएको थिएँ, तपाईँहरूले पनि हेर्नुभयो कमेन्टको यहाँनिर प्लास्टर
अब आयो भने गर्नु पर्ने, आएन भने नि यस्तै पनि यसो छोत्रा थाते टिनले पनि बार्नुपर्छ नि भन्ने अब आशा चाहिँ गरेको छ।
यति मजाले चाहिँ नि उहाँहरूले आफ्नो सिप दक्षताको चिटिक्क बनाउनु भएको
यहाँसम्म किन भएन त अनि? सुरुमा मिस्टेक भयो।
मिस्टेक होइन, अलिकति बजेटको कम्ती भयो।
ए
त्यो बजेट नभए चाहिँ यहाँसम्म मात्रै ल्याइयो, यति ल्याउनका लागि अरूलाई पनि त राख्नु पऱ्यो नि त, उठ्दै उठेन।
यो ठाउँ अब के किचन हुन्छ?
हेर्दा हेर्दै बनेको छ।
अब यसलाई त कसै बनाउनु पऱ्यो, अब हामी त 5 जनाको परिवार छौँ, दुईवटा मात्रै बनिरहेछ। अब यसलाईसम्म भयो भने एउटामा म सुत्छु, एउटामा नाति, एउटामा यसो छोरा बुहारी, पाहुना पाखा भन्ने कुरो सधैँ आइराख्नुहुन्न। अब दुई दुईवटा खाटो अट्यो भने पनि पाहुना त सुताउँदा पनि हुन्छ नि त त्यसमा। अनि यति चाहिँ अस्ति अब यो बजेट अलिक होला जस्तो छैन भन्नुभयो सचिव भाइले, अनि यति चाहिँ छोडिदिएको भयो भने यसलाई पनि बनाउने, पुगेन भने अब ठिकै छ, सन्तोषै लिनुपर्छ भन्न चाहन्छु है बाबु। के गर्ने, यस्तै हो। तपाईँ अस्ति बिरामी हुनुभयो, त्यो अलिक बिसेको हुनु चाहिँ खुसी लाग्यो, धेरै धेरै आशीर्वाद।
अलि सन्चो भयो। हजुर दिदी।
म त पिर लागिहाल्यो त्यो घरिघरि। अब तपाईँहरूले त किनभने एउटा देशको गहनो नि हुनुहुन्छ बाबुहरू त, तपाईँहरूले यो नगर्ने हो भने त हामीले त कहाँबाट पत्तो पाउनु, कसलाई चिन्नु, आफन्त मान्छे चिन्न पनि गाह्रो छ। अब अहिले म बोलेको मेरो आफन्तले सबै सुन्छन्, अनुहार हेर्न पाउँछन्। अनि हजुरहरूलाई त धेरै आशीर्वादको खाँचो छ, सबैले आशीर्वाद दिइराख्नु पनि भइरहेछ। अब यो तुलसाको मोठमा चाहिँ एकजना बुढी आमाले चाहिँ पठाइदिनु भएको छ। मेरो अस्ति यहाँ गमला थियो एउटा ठुलो खालको यस्तै माटाको, यसलाई ठाम्नको व्यवस्था नभएर मैले बनाएको थियो। त्यो फोटो अस्ति ठुलो एकादशी दिन यो बनाइयो, उहाँलाई साह्रै चित्त दुःख अरे। हामीले यहाँ सबै अस्ति ठुलो एकादशी दिन पूजाआजा गरिरहेको थियौँ, अनि यो देखेर चाहिँ उहाँले हिजो पठाइदिनु भएको छ 25,615 रुपियाँ पैसा पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अब यहाँबाट यता चाहिँ जग्गा उता कहाँसम्म?
यता त्यो परसम्म छ, एक दुईवटा गाई छन्। गाई चाहिँ अहिले मलाई दर्शकहरूले भन्नुहुन्छ होला, कसै कसैले 4वटा गाई भन्नुहुन्छ होला, ती अहिले ब्याउने भएन, अब 7 महिनामा चाहिँ गोरु खोज्यो, अब त ब्याउने आशै छैन, बेच्नु पऱ्यो।
ए होइन, हुन पनि सक्छ नि।
अब यस्तै यस्तै छ यतापट्टि।
अब अहिले बसाइ यतातिर छ है।
हजुर, यता बिजोग बिजोगै छ बसाइ।
ल ठिक छ।
हामीले त अरूभन्दा पनि यो हाम्रो नवीन भाइ चाहिँ उहाँ सर्पले टोकेर उहाँ छ अरे कि एकदम बिजोग छ बसाइ। हेर्नु न यहाँ
बसोबास बसाइ यहाँनिर
ठिक छ।
यस्तो पो छ त, यहाँ कचाक कुचुक अलिकति उस्तै हो भने त आत्तिएर कुद्नुहुन्छ, सर्पले पो बेर्ने हो कि।
हो।
अनि
ल हेर्नुहोस् यहाँभित्र उहाँहरूको बस्ने ठाउँ र यहाँनिर गाई पनि पाल्नुहुन्छ नि फेरि, उहाँ निकै मेहनती हुनुहुन्छ।
यसलाई चाहिँ छिटै गरेर यो बजेट चाहिँ पुगेदेखि होइन, मिहिनेत त अब हाम्रो यो खाने नै यही हो।
ल हेर्नुहोस् है, हेर्नुहोस् है गाईहरू यहाँनिर छ।
म दर्शकलाई भन्न चाहन्छु, उ त्यो गाईले मलाई घाटा लाग्यो, नभए यति साह्रो म पीडित हुने थिइनँ। त्यो अलिकति थारो पछि चाहिँ यो ब्याउने महिनामा चाहिँ यसले गोरु खोज्यो। अब त्यो मेरो आम्दानी त टुट्यो नि, अनि त्यसले गर्दा अब यही एउटा छ, यो पनि भर्खरै भर्ना भइरहेछ। यसैको उसले चाहिँ हामी तानतुन खाँदैछौँ, अस्ति गइरहेछ, अरू चाहिँ सबै थारा भए। अब यिनीहरूलाई पनि
अनि यो यिनीहरूले घाम कहिले देख्नु पाउँदैन?
देख्न पाउँदैन, अब ठाउँै छैन त के गर्नु, धरानको ठाउँमा यतिको पनि अब पाल्दैछु। अब छोरालाई विदेश पठाउँ भने उसको यो पछाडिको अलिकति एउटा ढाड उठेको हुनाले समस्याले जान सकेन।
समस्या छ होइन।
अनि नेपालको हामीलाई जागिरै 8,000 10,000मा दिँदैन नि त। अनि यसले गर्दा यही गाईको दुध यसो अलिअलि चाकरहरू गरेर पेट पाल्नलाई
साथीहरू, हाम्रो डम्बर कुमारी गेलाल आमाको घर श्रमदानबाट बन्दैछ।